नमस्ते, म आज एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ जमाना फेरिएपछि। साइली, हामी त त्यो जमानाको मान्छे जहाँ पछ्यौरीले कुम्टोको अभिनय गर्थ्यो, माटोको भतेर र पातहरूको दक्षिणाले बिहे उम्किन्थ्यो, जहाँ करेसाबारीको सानो ठाउँमा ठुल्ठुला महल बनाइन्थ्यो, जहाँ निधारमा पुतलीको टीका लगाएर पैतालाहरू दगुर्थे कता हो कता। हामी त त्यो गामको मान्छे, हामी त त्यो गामको मान्छे जहाँ ससाना घरहरूमा फालम फाल अठाउँथे हृदयहरू, जहाँ ऐचो पैचोमा साटिन्थ्यो प्रेमिल ऐसेलुहरू, जहाँ लाउरे दाई लगेज घिसार्दै आएको खबर भाउजूहरूले सुइँको पाउँथे आगो भरभराउँदा चुलोमा। हामी त त्यो पुरानो घरको मान्छे जहाँ जहाँ खाना पाक्यो भन्दै चुलोसम्म आइपुग्थे बाचिटाहरू, जहाँ आँखा जुदाएर बस्थे रातभर र छानामाथिबाट अब उठ्नुहोस् भन्दै जान्थे जुन र तारा, जहाँ माटोको पाप्रो उक्काएर खुब राम्रो पेन्टिङ गर्थे घरका भित्ताहरूले। साइली, हामी त त्यो जमानाको मान्छे। जमाना फेरिएपछि त साइली अचेल गाउँ सहर भएको छ, जहाँ सङ्ग्रहालयमा कैद छन् ऐचो पैचो प्रेमहरू। बजार पिटेको रहेछ प्रेमको व्यापारले, जहाँ हिँड्ने गल्ली भन्दा साँगुरा छन् हृदयहरू, जहाँ मानिसहरू दगुरिरहेछन् मानिसकै पछि पछि। जमाना फेरिएपछि त साइली पुराना घर पनि महल भएका छन्, जहाँ मान्छे धपाएर तस्बिर झुन्डाएर बस्छ निकम्मा भित्ताहरू, जहाँ शीतल दिन छोडेर गिजाइरहन्छन् सिलिङका पंखा, जहाँ फुटेका कुर्कुच्चालाई रातभर खिसी गर्छ मलमलका ओछ्यान। साइली, हामी त त्यो जमानाको मान्छे जहाँ पिरतीहरू साटासाट हुन्थ्यो रुमाल दिएर। जमाना फेरिएपछि त साइली पहिले झैँ मायाको बदला माया नपाइँदो रहेछ, किन्न नसक्नेहरू त पिरतीकै न्यास्रोमा अल्झिरहनु पर्दो रहेछ। धन्यवाद।